संसदको हिउँदे अधिवेशन शुक्रबारदेखि सुरु हुँदैछ। झण्डै एक महिना ढिला गरी संसदको हिउँदे अधिवेशन सुरु हुन लागेको हो। संसदको हिउँदे अधिवेशन नढाकेर सरकारले धमाधम अध्यादेश जारी गरिएको भन्दै विपक्षी दलहरूले विरोध गर्न थालेपछि माघ 18 गतेका लागि संसदको अधिवेशन बोलाएको हो। तर संसद सुरु हुँदै गर्दा विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेशहरू असफल बनाउन मोर्चाबन्दी नै गरेका छन्। अध्यादेश हिउँदे अधिवेशन सुरु भए लगत्तै संसदमा पेश गरेर धमाधम पारित गर्ने सरकारले तयारी गरिरहँदा विपक्षी दलहरूले त्यसलाई असफल पार्ने औपचारिक निर्णय नै गरेका छन्, जसले गर्दा संसदको हिउँदे अधिवेशन सहज रूपमा अघि बढ्न नसक्ने संकेत देखिएको छ। संसद सुरु हुनुभन्दा एक दिन अघि मात्रै बिहिबार बसेको विपक्षी सात दलको बैठकले अध्यादेश असफल बनाउने निर्णय गरेको हो।
विधिको हिसाबले, प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने सरकारको जो चाहिँ छ, त्यस कारणले अध्यादेशमा सबै विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भएको छ।
जनताको सरोकारको विषयमा एकमतका साथ सदनमा प्रस्तुत हुने भन्दै सरकार विरुद्ध सशक्त प्रतिरोधमा उत्रिने विपक्षी दलहरूको निर्णयले संसद बैठक प्रभावित हुने देखिएको छ। विपक्षी दलहरूले मोर्चाबन्दी नै गरेर अध्यादेश असफल बनाउने निर्णय मात्र गरेका छैनन्, सरकार विरुद्ध सडक आन्दोलन चर्काउने समेत तयारी गरेका छन्।
हामीले आवश्यक पर्यो भने अरू चाहिँ सडकको तयारी सहित पनि अब चाहिँ गर्नुपर्ने हुन्छ। मूल रूपमा हामीले खास खास विषयवस्तुहरूमा जहाँ विपक्षीहरूको चाहिँ जनताका चाहिँ सवालहरू, राष्ट्रियतालाई चाहिँ सबल बनाउने सवालहरू, जनजीविकालाई चाहिँ राम्रो बनाउने सवालहरू, महँगी नियन्त्रण गर्ने सवालहरू, यस्ता सबै सवालहरूमा चाहिँ विपक्षीहरूले एक भएर संसदमा कुरा उठाउनुपर्छ भन्ने निर्णय भएको छ।
अध्यादेश असफल पार्न एकमत हुने तथा सरकार विरुद्ध सशक्त आवाज उठाउने निर्णय गरेका विपक्षी दलहरूले संसद भने चल्न दिने बताएका छन्। सरकारले ल्याएको अध्यादेशका पक्षमा सशक्त आवाज उठाउन र विपक्षीको प्रतिरोध गर्ने सत्तारूढ प्रमुख दुई दल नेपाली कांग्रेस र एमाले निर्णय गरिसकेका छन्। सत्तारूढ घटक कांग्रेसभित्रै अध्यादेशको विरोध भए पनि संसदमा अध्यादेशका पक्षमा सशक्त रूपमा प्रस्तुत हुने कांग्रेस संसदीय दलको बैठकले निर्णय गरिसकेको छ। तर प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रसहित विपक्षी सात दलको सरकार विरुद्ध सशक्त प्रतिशोध गर्ने निर्णयले संसद पुनः मुठभेडतर्फ जाने संकेत गरेको छ। संसदमा विपक्षीको शक्ति कति? सरकारले ल्याएको अध्यादेशको विरोधमा माओवादी केन्द्रसहितका राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, प्रभु शाह नेतृत्वको आम जनता पार्टी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी एकमत भएका हुन्। 275 सदस्य रहेको प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रको नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव सहित 32 सिट रहेको छ भने संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट छ। यस्तै राप्रपाको 14, एकीकृत समाजवादीको 10, राष्ट्रिय जनमोर्चा र आजोपाको संसदमा एक एक सिट रहेको छ। अध्यादेशको सशक्त विरोध गर्ने निर्णय गरेका विपक्षी सात दलको गरी कुल 79 सिट प्रतिनिधि सभामा रहेको छ। यी सात दल बाहेक उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी तथा स्वतन्त्र सांसदहरू पनि सरकारको कार्यशैलीप्रति रुष्ट छन्। सत्ता पक्षमै अध्यादेशप्रति असन्तुष्टि। विपक्षी दलहरू मात्र होइन, सत्तारूढ घटकभित्रै पनि सरकारको काम कारबाहीप्रति रुष्ट छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकै संस्थापन इतर पक्षका नेताहरूले अध्यादेशको विरोध गरिरहेका छन्। संसदमा स्पष्ट बहुमत हुँदाहुँदै अध्यादेश ल्याउने कुरा गलत भएको भन्दै कांग्रेस नेताहरूको असन्तुष्टि छ। सत्तारूढ प्रमुख दुई दल कांग्रेस र एमाले सहित अशोक राई नेतृत्वको जसपा, सीके राउत नेतृत्वको जनमत पार्टी, लोसपा, नागरिक उन्मुक्ति पार्टीका गरी प्रतिनिधि सभामा 188 सांसद छन्। तर प्रमुख दुई दल बाहेक सत्तारूढ अन्य साना दलहरू भने सरकारको कार्यशैलीप्रति रुष्ट छन्। यद्यपि संसदमा साना दलको विरोधको औचित्य भने देखिँदैन, तर विपक्षी दलहरूको विरोधलाई अझ बलियो बनाउन भने मद्दत गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।